भारत भ्रमणले दुई देशबीचको सम्बन्ध रहेको अविश्वासलाई मेटाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नयाँ राष्ट्रपतिले पुरानो विधेयक प्रमाणीकरण गर्दा प्रक्रिया नपुगेको औँल्याउने ठाउँ भन्दै नेपाली काङ्ग्रेसका नेताहरूले गरे राष्ट्रपतिको विरोध। प्रतिनिधि सभामा स्पष्टीकरण दिँदा प्रधानमन्त्री प्रचण्डले के भने त यसबारे सम्पूर्ण जानकारी। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपीहरूमाथि आज पनि थुनछेक बहस हुँदै नक्कली भुटानी शरणार्थी प्रकरणले नेपालमा मचायो निकै ठुलो वितण्ड। सर्वोच्च अदालतको आदेश विरुद्ध नागरिकता विहीनको प्रदर्शन। नक्कली भुटानी शरणार्थी प्रकरणबारे इजलासमा सरकारी वकिल चितवनबाट गिरोहका सदस्यले सरकारी गाडीमा दुई बोरा पैसा ल्याएछन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा आज पनि थुनछेक बहस। नक्कली भुटानी शरणार्थी प्रकरणका फरार यी 12 जना अझै कोही भारतमा कोही अमेरिकातिर। नागरिकता विधेयक ऐन कार्यान्वयन नगर्न सर्वोच्च अदालतको आदेश। सांसदमा हंगामा, सडकमा भने विरोध। र सत्ता गठबन्धन टिकाइराख्न प्रचण्डलाई नरेन्द्र मोदीको आशीर्वाद भएको भनाई। सदनमा प्रतिपक्षी दलको व्यङ्ग्य एयर रुट ल्याउन नसकेर प्रधानमन्त्री प्रचण्डले भैँसी ल्याएर आउनुभयो। नक्कली शरणार्थी प्रकरणका फरार अभियुक्तबारे भयो निकै ठुलो घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, लिपुलेक र कालापानीको भूमि भारतलाई दिने बारे स्पष्ट पार्न नेकपा एमाले सांसदमा माग गरेको छ। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले कालापानी र लिपुलेकसँग अन्य भूमि साट्न नसकिने बताएका छन्। सोमबार प्रतिनिधि सभामा बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सांसदमा नेकपा एमालेको अवरोध कायमै रहेको भन्दै भारत भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्डले दिएको अभिव्यक्तिको जवाब माग गरेका छन्। प्रधानमन्त्रीले बङ्गलादेशसँग समुद्रलाई जोड्ने भूमि साट्न सकिने अभिव्यक्ति दिएका थिए। उनको यो अभिव्यक्तिको प्रमुख प्रतिपक्षी दलले आलोचना गर्दै आएका छन्। सत्ता भर्ना गर्न सन्दर्भमा हामी जमिन बेच्न सक्दैनौँ, उनले भने। यदि लम्पसारवाद आउँछ भने नेकपा एमाले यस विरुद्ध उभिन्छ। नेकपा एमालेको विरोध कायमै रहेको उनले बताएका छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपालको भूमि विदेशीलाई दिने बाँड्ने अधिकार प्रधानमन्त्री प्रचण्डलाई नभएको नेकपा एमाले बताएको हो। नेकपा एमाले नेपालको भूमि विदेशीलाई दिने अधिकार प्रधानमन्त्री प्रचण्डलाई नभएको बताएका छन्। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा विशेष समय लिएर बोल्दै एमाले सचिव योगेश कुमार भट्टराईले कुनै पनि शर्तमा कालापानी, लिपुलेक र लिम्पियाधुरा अर्को देशलाई दिन नसकिने बताएका हुन्। लम्पसारवाद विरुद्ध नेकपा एमाले उभिने भन्दै उनले हामी कुनै जग्गा सट्टा भर्ना गर्ने शर्तमा राष्ट्रियता बन्धक राख्नै नसक्ने उनले ठोकुवा समेत गरेका हुन्। यसअघि प्रधानमन्त्री प्रचण्डले कालापानी, लिपुलेक र लिम्पियाधुरासँग बङ्गलादेश जाने बाटो साट्न सकिने अभिव्यक्ति भारत पुगेर दिएपछि निकै ठुलो हङ्गामा मचिएको हो। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओली र शेरबहादुर देउवालाई सांसदमा नदेखेपछि प्रधानमन्त्री प्रचण्डले नमिठो अनुभव तथा नमिठो महसुस भएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली र सत्तारूढ दल गठनका नेताहरू सहभागी नभएको भन्दै नमिठो महसुस भएको बताएका छन्। उनले सांसदीय अभ्यासमा प्रधानमन्त्रीले बोल्दा प्रमुख प्रतिपक्षी दलका नेता र सत्ता गठबन्धनका प्रमुख नेताहरू हुनुपर्ने स्मरण गराएका छन्। प्रधानमन्त्री दाहालले भारत भ्रमण र सांसदमा जारी अवरोधबाट बारे स्पष्टीकरण दिने रोस्टममा पुगेका थिए। सोमबारको प्रतिनिधि सभाको बैठकको सुरुमा एमालेका सचिव तथा सांसद योगेश कुमार भट्टराईले देश बेच्ने अधिकार तपाईलाई कसले दियो भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई निकै ठुलो प्रश्न गरेका छन्। दर्शकबिन, यता भने भारत भ्रमणमा दुई देशबीचको सम्बन्धमा रहेको अविश्वासलाई मेटिएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो 4 दिने भारत भ्रमणलाई अचम्मको सफलता भनेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यो 4 दिने भ्रमण मूलत मैले भारतलाई पहिला राख्नु अघि राखेका बाचा पूरा गरेको हुँ, जुन आफैमा महत्त्वपूर्ण छ। उनले भने दीर्घकालीन विद्युत साझेदारी सम्झौताको सन्दर्भमा 10 वर्षमा 10,000 मेगावाट बिजुलीको आपूर्ति हामीले लामो समयदेखि दबाब दिइरहेको कुरा हो। हामी सम्झौतामा पुग्न पाउँदा म खुसी छु, उनले बताएका छन्। मेरो भ्रमणको क्रममा प्रधानमन्त्री नरेन्द्र मोदीले आफैले घोषणा गर्नुभएको थियो र शक्तिशाली साझेदारी सम्झौतामा हस्ताक्षर द्विपक्षीय सम्बन्धमा एक महत्त्वपूर्ण कोषे ढुङ्गा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपीहरूमाथि आज पनि थुनछेक बहस भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा आरोपीहरूमाथि आज पनि थुनछेक बहस जारी रहने भएको हो। काठमाडौँ जिल्ला अदालतमा आज हिजोदेखि सुरु भएको थुनछेक बहस आज पनि जारी रहने भएको छ। न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा सुरु भएको बहसको पहिलो दिन सरकारी वकिलका कार्यालयका दुईजना वकिलले मात्रै बहस गरेका थिए। पूर्व उपप्रधानमन्त्री मन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, निलम्बित सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायत अदालतमा उपस्थित रहेका थिए। सरकारी वकिलहरूले थुनछेक बहस गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच थुनछेक बहस जेठ 31 गतेसम्म जारी रहने र त्यसपछि पूर्वपक्षका लागि थुनामा पठाउने कि नपठाउने भन्ने निर्णय हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता विरोधकै बीच नागरिकता विधेयक पारित भएको अवस्थामा झापामा एकै दिन 33 जनाले जन्मसिद्धको आधारमा नागरिकता पाएका छन्। जिल्ला प्रशासन कार्यालय झापाले आइतबार जन्मसिद्ध नागरिकताको आधारमा 33 जनालाई नागरिकता वितरण गरेको छ। जेठ 17 गते राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेका थिए। सोही विधेयक राजपत्रमा प्रकाशित भएपछि जिल्ला प्रशासन कार्यालयले झापाले नागरिकता वितरण गरेको थियो। झापाका सहायक प्रमुख जिल्ला अधिकारी विश्वराज पोखरेलले जन्मसिद्धका नागरिकताका आधारमा 33 जनालाई नागरिकता वितरण गरिएको जानकारी दिएका हुन्। हिजो मात्र वंशसहित गरी कुल 110 जना नागरिकता वितरण गरिएको छ। बाबा र आमा दुवैको जन्मसिद्ध नागरिकता भए सन्तानलाई नागरिकता दिएका थियौँ। पोखरेलले भने सर्वोच्च अदालतको आदेश आएको थाहा पाएपछि राष्ट्रपतिले प्रमाणित गरेको विधेयक आधारमा दिएको नागरिकता वितरणमा रोक लगाएको समेत उनले बताएका छन्। दर्शकबिन, नेपालमा नागरिकता विधेयकले समेत निकै ठुलो बवण्डर मचाएको छ। दर्शकबिन, अन्तत राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अत्यन्तै ठूलो झड्का सर्वोच्च अदालतले दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रमाणीकरण भएको नागरिकता ऐन कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश मनोज शर्माको एकल इजलासले आज आइतबार उक्त आदेश दिएको हो। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलका अनुसार नागरिकता ऐन कार्यान्वयन नगर्न अल्पकालीन आदेश दिएको छ। वरिष्ठ अधिवक्ताहरू डाक्टर सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेले राष्ट्रपति रामचन्द्र पौडेलले गैर संवैधानिक रूपमा नागरिकता ऐन प्रमाणीकरण गरेको भन्दै रिट दर्ज गरेका थिए। रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरी दुवै पक्षलाई बोलाएको छ। यसअघिको प्रतिनिधि सभाले नागरिकता विधेयक पारित गरी तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी सुझावसहित फिर्ता पठाएको विधेयकलाई हालका राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको थिए। यसैबीच त्यसपछि नागरिकता ऐनका रूपमा सोमबारबाट कार्यान्वयनमा आउने भएको थियो। दर्शक महानुभावहरू, अन्तत अदालतले निकै ठुलो झड्का दिएको छ। संशोधित नागरिकता ऐनबारे सर्वोच्च अदालतले जेठ 26 गते दुवै पक्षको बहस सुन्ने भएको छ। सर्वोच्च अदालतले राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भएको नागरिकता ऐन पहिलो संशोधन विरुद्ध परेको रिटमा अन्तरिम आदेश हुने वा नहुने भन्ने बारे जेठ 26 गते दुवै पक्षको बहस सुन्ने भएको छ। अर्को आदेशमा नभएसम्मको लागि राष्ट्रपतिबाट हालै जारी भएको उक्त ऐनको पहिलो संशोधन तत्काल कार्यान्वयन नगर्न, नगराउन र यथास्थितिमा राख्न आदेश सर्वोच्च अदालतले दिएको छ। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने लगायतले उक्त विधेयक प्रमाणीकरण प्रक्रिया विरुद्ध दायर गरेको रिटमा न्यायाधीश मनोज शर्माको इजलासले आइतबार यस्तो आदेश जारी गरेको हो। राष्ट्रपति कार्यालय लगायतका विपक्षीहरूलाई बाटोको म्याद बाहेक 15 दिनभित्र लिखित जवाब पेश गर्न पनि इजलासले आदेश दिएको छ। सर्वोच्च अदालतको यो आदेशसँगै नागरिकता ऐनको पहिलो संशोधन कार्यान्वयन हुन नसक्ने बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेपछि शुक्रबार गृह मन्त्रालयले उक्त संशोधन ऐन अनुसार नागरिकता वितरण गर्न सर्कुलर जारी गरेको थियो। तर दर्शक महानुभावहरू।